स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी कक्षाको आजको विशेष अङ्कमा। र सदा जस्तै आज पनि म तपाईहरुको माझ माध्यमिक तहको लागि अति महत्त्वपूर्ण 50वटा वस्तुगत प्रश्न उत्तर लिएर आएको छु। र आजको पहिलो प्रश्न छ, तल दिएका मध्ये सबैभन्दा छिटो दिन हुने ग्रह कुन हो? सबैभन्दा छिटो दिन हुने ग्रह कुन हो? अप्सन कमा छ पृथ्वी, अप्सन खमा शनि, अप्सन गमा अरुण र अप्सन घमा चाहिँ वरुण छ। छोटो दिन हुने ग्रह कुन हो त भन्दाखेरि यो चाहिँ हो शनि ग्रह। प्रश्न नम्बर 2 मा ब्रह्माण्डमा सबैभन्दा बढी पाइने तत्त्व तलका मध्ये कुन हो? ब्रह्माण्डमा सबभन्दा बढी कुन तत्त्व पाइन्छ त? क हाइड्रोजन, ख नाइट्रोजन, ग हिलियम र घ आर्गन। तपाईलाई मैले आन्सर देखाइसकेको छु। युनिभर्समा सबैभन्दा बढी पाइने तत्त्व भनेको के हो त भन्दाखेरि चाहिँ हाइड्रोजन हो। प्रश्न 3 मा दिएका मध्ये कुन भनाइ सही छैन? कुन भनाइ सही छैन? क युरोप महादेशलाई प्रायद्वीपको पनि प्रायद्वीप भनेर चिनिन्छ, पेनिन्सुला अफ पेनिन्सुला। कुन भनाइ सही छैन है त? खमा एटलास पर्वत दक्षिण अमेरिकी महादेशमा अवस्थित छ। गमा ग्रेट डिभाइडिङ रेन्ज अस्ट्रेलिया महादेशमा अवस्थित छ। घमा छ सुपेरियर ताल उत्तर अमेरिका महादेशमा अवस्थित छ। देखाएका मध्ये भनाइहरूमध्ये देखाएका मध्ये कुन चाहिँ सही छैन, कुन चाहिँ तथ्य गलत छ त भनेको हो यो। यसको सही हो एटलास पर्वत दक्षिण अमेरिकी महादेशमा अवस्थित छ भन्ने चाहिँ भनाइ चाहिँ यो चाहिँ गलत छ। प्रश्न नम्बर 4 मा हेरौँ, विश्वको सबैभन्दा गहिरो नदी कुन हो? कमा नाइल, खमा मिसिसिपी, गमा अमेजन र घमा कङ्गो। सबैभन्दा गहिरो नदी कुन हो त विश्वको? यो चाहिँ कङ्गो नदीलाई सबैभन्दा गहिरो नदी मानिन्छ। प्रश्न नम्बर 5 मा शान्ति पिक हिमालको उचाइ कति छ? शान्ति पिक हिमाल कति छ? कमा 7591 मिटर, अप्सन खमा 7550 मिटर, अप्सन गमा 7541 मिटर र अप्सन घमा 7213 मिटर। शान्ति पिक हिमालको उचाइ कति छ त? यसको उचाइ छ 7591 मिटर छ, 7591 मिटर। प्रश्न नम्बर 6 मा कर्णाली प्रदेशले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूमि ओगटेको छ? कर्णाली प्रदेशले कुल क्षेत्रफलको, नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूमि ओगटेको छ? सबैभन्दा ठुलो प्रदेश कर्णाली हो, तपाईँलाई थाहा नै छ क्षेत्रफलको आधारमा। प्रश्न कमा 17.01%, अप्सन खमा छ 18.97%, अप्सन गमा छ 19.66%, अप्सन घमा 20.01%। कर्णाली प्रदेशले देशको कुल क्षेत्रफलको कति प्रतिशत भूमि ओगटेको छ त भन्दाखेरि 18.97%। याद गर्नुहोला, 18.97%। प्रश्न नम्बर 7 मा पेट्रोलियम पदार्थका लागि तलका मध्ये कुन स्थान प्रसिद्ध मानिन्छ? पेट्रोलियम पदार्थ पाइने प्रसिद्ध स्थान कुन हो त? कोइलावास, खमा सिन्धुपाल्चोक, गमा भोजपुर र घमा गोदावरी। घमा मैले तपाईँलाई आन्सर चाहिँ देखिसक्नु भएको छ, कोइलावास। पेट्रोलको लागि प्रसिद्ध स्थान कुन हो? कोइलावास। प्रश्न नम्बर 8 मा झुमरा नाच कुन जातिमा प्रचलित नाच हो? झुमरा नाच कुन जातिमा प्रचलित छ त? कमा मगर, अप्सन खमा गुरुङ, अप्सन गमा थारू र अप्सन घमा राई। कुन जातिमा प्रचलित नाच हो यो झुमरा नाच भन्ने हो? यसको सही आन्सर हो थारू जातिमा प्रचलित नाच हो झुमरा नाच। प्रश्न नम्बर 9 मा मलाउको युद्धमा नेपाली सेनाको नेतृत्व कसले गरेका थिए? मलाउको युद्धमा नेपाली सेनाको नेतृत्व कसले गरेका थिए? कमा भक्ति थापा, अप्सन खमा अमर सिंह थापा, अप्सन गमा वीर बलभद्र कुँवर, अप्सन घमा रणवीर सिंह थापा। मलाउको युद्धमा नेपाली सेनाको नेतृत्व कसले गरेका थिए भन्दाखेरि हो यो चाहिँ अमर सिंह थापाले। प्रश्न नम्बर 10 मा दोस्रो विश्वयुद्धको समयमा नेपालको प्रधानमन्त्री को थिए? नेपालमा दोस्रो विश्वयुद्धका कुन प्रधानमन्त्री थिए त? अप्सन कमा जुद्ध शमशेर, अप्सन खमा भीम शमशेर, अप्सन गमा चन्द्र शमशेर र अप्सन घमा देव शमशेर। दोस्रो विश्वयुद्धका नेपालको को प्रधानमन्त्री को थिए, को रहेका थिए भन्दाखेरि चाहिँ जुद्ध शमशेर राणा रहेका थिए। प्रश्न नम्बर 11 मा 4 शहीद मध्ये सबैभन्दा पहिला मृत्युदण्ड पाउने शहीद को थिए, को हुन्? 4 शहीदहरू राणा शासनमा राणाकालको विरोधमा उत्रने 4 शहीदहरू लोकतन्त्रको प्रजातन्त्रको लागि आफ्नो ज्यान बलिदान दिने 4 शहीदमध्ये सबैभन्दा पहिला मृत्युदण्ड कसलाई दिएको थियो? क दशरथ चन्द्र, ख धर्मभक्त माथेमा, ग शुक्रराज शास्त्री र घमा गङ्गालाल श्रेष्ठ। 4 शहीदमध्ये सबैभन्दा पहिला मृत्युदण्ड पाउने चाहिँ शहीद हुन् शुक्रराज शास्त्री। प्रश्न नम्बर 12, भ्रष्टाचार अवधारणा सूचक 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? अप्सनहरू छ कमा 109 स्थान, खमा 110औँ स्थान, गमा 111औँ स्थान र घमा 112औँ स्थानमा। भ्रष्टाचार अवधारणा सूचाङ्क 2025 अनुसार नेपालको स्थान चाहिँ 109 स्थानमा नेपाल परेको छ। प्रश्न नम्बर 13 मा छ, आइसिसी T20 विश्वकप 2026 दशौं संस्करणको आयोजना मिति कुन हो? आइसिसी T20 विश्वकप 2026 दशौं संस्करणको आयोजना मिति कुन हो त? कमा छ सन् 2026 फेब्रुअरी 7 देखि मार्च 8 सम्म, अप्सन खमा सन् 2026 मार्च 7 देखि मार्च 8 सम्म, अप्सन गमा सन् 2026 अप्रिल 7 देखि मार्च 8 सम्म र सन् 2026 मे 7 देखि मार्च 8 सम्म। यो चाहिँ आइसिसी T20 विश्वकप 2026 को दशौं संस्करण को यो चाहिँ सन् 2026 फेब्रुअरी 7 देखि मार्च 8 सम्म। प्रश्न नम्बर 14 मा सरकारले कुन प्रदेशबाट क्षयरोग मुक्त नेपाल अभियानको सुरुवात गरेको हो? नेपाल सरकारले कुन प्रदेशबाट सुरु गरेको हो त क्षयरोग मुक्त नेपाल अभियानको सुरुवात? अप्सन कमा कोशी प्रदेश, अप्सन खमा मधेस प्रदेश, अप्सन गमा लुम्बिनी प्रदेश र अप्सन घमा कर्णाली प्रदेश। कुन प्रदेशबाट सुरु गरेको हो त क्षयरोग मुक्त नेपाल अभियानको सुरुवात चाहिँ कर्णाली प्रदेशबाट भएको सुरु हुँदैछ, सुरु भएको हो। प्रश्न 15 मा जैविक विविधताको प्रकारमा तलको कुन पर्दैन? जैविक विविधता बायोडाइभर्सिटी अन्तर्गतको विविधता जुन छ त्यसमा कुन प्रकार, मुख्यतया तीन प्रकार छन्, कुन प्रकार पर्दैन? कमा वंशाणुगत विविधता, खमा पारिस्थितिक प्रणालीगत विविधता, गमा पशुपन्छीगत विविधता र घमा प्रजातिगत विविधता। जैविक विविधताको प्रकारमा तलको कुन चाहिँ पर्दैन? हो, यो चाहिँ पशुपन्छीगत विविधता, पशुपन्छीगत विविधता चाहिँ यस अन्तर्गत पर्दैन। प्रश्न नम्बर 16 मा म्याडम क्युरीको जन्म कुन देशमा भएको थियो? म्याडम क्युरीको जन्म कुन देशमा भएको थियो? क अमेरिका, अप्सन खमा बेलायत, अप्सन गमा बेल्जियम, अप्सन घमा पोल्यान्ड। म्याडम क्युरीको जन्म चाहिँ कुन देशमा भएको थियो भन्दाखेरि हो, उनको जन्म पोल्यान्डमा भएको थियो। प्रश्न 17, संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदमा एसियाली राष्ट्रहरूबाट कति सदस्य रहने व्यवस्था छ? संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदमा एसियाली राष्ट्रहरूबाट कति सदस्य रहने व्यवस्था छ? कमा 10 सदस्य, खमा 11 सदस्य, गमा 12 सदस्य र घमा 13 सदस्य। संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदमा एसियाली राष्ट्रहरूबाट कति सदस्य रहने व्यवस्था छ? यो चाहिँ 11 सदस्य रहने व्यवस्था छ। प्रश्न नम्बर चाहिँ अब हेरौँ 18 मा सार्कका प्राविधिक समितिमा तलको कुन पर्दैन? सार्कका प्राविधिक समितिमा कुन पर्दैन? क यातायात, ख वातावरण तथा वन, ग कृषि तथा ग्रामीण विकास र घमा शिक्षा तथा संस्कृति। सार्कका प्राविधिक समितिमा तलका मध्ये कुन पर्दैन त भन्दाखेरि यो चाहिँ शिक्षा तथा संस्कृति भन्ने चाहिँ पर्दैन। प्रश्न नम्बर चाहिँ 19 मा राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल साक्षरता कति छ?
राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल साक्षरता कति छ? क 75.2%, ख 76.2%, ग 77.2% र घ 78.2%। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल साक्षरता चाहिँ 76.2% छ, 76.2%। प्रश्न नम्बर 20 मा 16औं योजना अन्तर्गत सुशासनका राष्ट्रिय लक्ष्यका सूचकहरू कति छन्? 16औं योजना अन्तर्गत सुशासनका राष्ट्रिय लक्ष्यका सूचकहरू कतिवटा छन्? कमा 8वटा, अप्सन खमा 10वटा, अप्सन गमा 11, अप्सन घमा 12। यसको सही आन्सर हो 10वटा। प्रश्न 21, मानव जातिको भावी पुस्तामा सुधार ल्याउने उद्देश्यका साथ विकसित गरिएको जेनेटिक्स इन्जिनियरिङलाई के भनी चिनिन्छ? जेनेटिक इन्जिनियरिङलाई मानव जातिको भावी पुस्तामा सुधार ल्याउने भनेर उद्देश्यका साथ विकसित गरिएको जेनेटिक्स इन्जिनियरिङलाई के भनी चिनिन्छ? क युजेनिक्स, ख डिएनए, ग इभोल्युसन र घमा वंशानुगत डिएनए। यसलाई चाहिँ युजेनिक्स भनेर चिनिन्छ, युजेनिक्स भनिन्छ। प्रश्न नै व्यक्तित्व विकास गर्नु भन्ने अवधारणा शिक्षाको कुन अर्थसँग निकट्छ? शिक्षाको प्रमुख लक्ष्य नै व्यक्तित्व विकास गर्नु हो भन्ने अवधारणा शिक्षाको कुन अर्थसँग निकट्छ? क सङ्कुचित अर्थ, ख व्यापक अर्थ, ग विश्लेषणात्मक अर्थ र घमा साधारण अर्थ। शिक्षाको प्रमुख लक्ष्य नै व्यक्तित्व विकास गर्नु हो भन्ने अवधारणा शिक्षाको कुन अर्थसँग निकट्छ? यो चाहिँ सङ्कुचित अर्थ, शिक्षाको सङ्कुचित अर्थभित्र पर्छ। यो व्यक्तित्व विकास गर्नु मात्रै हो भन्ने होइन चाहिँ। प्रश्न नम्बर चाहिँ 23 मा छ, उपत्यका बाहिर पहिलो अङ्ग्रेजी स्कुल कहाँ खुलेको थियो? उपत्यका बाहिर पहिलो अङ्ग्रेजी स्कुल कहाँ खुलेको थियो? क झापा, ख सिरा, ग जनकपुर र घ सप्तरी। उपत्यका बाहिर पहिलो अङ्ग्रेजी स्कुल खुलेको कहाँ हो त? यो चाहिँ सिरा। प्रश्न नम्बर 24, उत्तर बाल्यावस्थाका स्वावलम्बी सिपहरू कुन कुन हुन्? उत्तर बाल्यावस्थाका स्वावलम्बी सिपहरू कुन कुन हुन्? कमा छ खाने, लुगा धुने आदि, गमा कथा भन्ने, लेख्नु आदि, गमा गीत गाउनु, कुराकानी गर्नु आदि र घमा घुम्नु, नाचगान गर्नु आदि। उत्तर बाल्यावस्थाका स्वावलम्बी सिपहरू चाहिँ खाने, लुगा धुने आदि भनेर लेखिएको छ चाहिँ यसको स्वावलम्बी सिपहरूमा। प्रश्न 25 मा तलका मध्ये विकासको विशेषता कुन होइन? तलमध्ये विकासको विशेषता कुन होइन? देखाएका मध्ये विकासको विशेषता कुन होइन? कमा छ विकासमा परिवर्तन समावेश हुन्छ, ख विकास पूर्व कथनात्मक हुन्छ, गमा छ विकासको गति समान भए पनि ढाँचा फरक हुन सक्छ र घमा विकासमा व्यक्तिगत विभिन्नता हुन्छ। देखाएका मध्ये विकासको विशेषता चाहिँ कुन होइन त? यो चाहिँ विकासको गति समान भए पनि ढाँचा फरक हुन सक्छ भन्ने चाहिँ यो चाहिँ गलत हो, किनकि विकासको ढाँचा चाहिँ समान हुन्छ, गति चाहिँ फरक हुन सक्छ हो खास। यस कारण यो गल्ती दिएको छ, यसमा ख्याल गर्नुपर्नेछ तपाईँले। प्रश्न 26 मा कुनै समस्या समाधानको लागि प्राणीले आफैसँग कुरा गर्नु अन्तर्दृष्टि सिकाइ सिद्धान्तको कुन पक्षसँग सम्बन्धित छ? कुनै पनि समस्या समाधान गर्नका लागि प्राणीले आफैसँग आफ्नै होइन मन आफैसँग अन्तर्क्रिया गर्ने अथवा आफैसँग कुरा गर्छ, सोच्छ, बुझ्छ भनेको यो कुन पक्षसँग सम्बन्धित छ? क केन्द्रीय मध्यस्थता, खमा नयाँ सम्बन्धको खोजी, ग प्रत्यक्षीकरण र घमा आकस्मिक परिवर्तन। यो चाहिँ कुनसँग सम्बन्धित छ त? यो अन्तर्दृष्टि सिकाइ सिद्धान्तका विभिन्न यो पक्षहरू विशेषताहरूमध्ये चाहिँ केन्द्रीय मध्यस्थता भन्नु हो, यो केन्द्रीय मध्यस्थता। प्रश्न 27 मा स्थानीय पाठ्यक्रम निर्माण प्रक्रियाको चरणमा कुन पर्दैन? स्थानीय पाठ्यक्रम निर्माणको विभिन्न चरणहरूमा कुन चाहिँ चरण पर्दैन त? कमा विषयवस्तुको छनौट, खमा छ विषयवस्तुको सङ्गठन, गमा विद्यार्थी मूल्याङ्कन र घमा शिक्षण प्रक्रिया। यो चाहिँ विषयवस्तुको सङ्गठन भन्ने चाहिँ छैन यसमा। प्रश्न 28 मा स्वव्यवस्थापन व्यवहार कुशल सिपको कुन क्षेत्र अन्तर्गत पर्छ? स्वव्यवस्थापन व्यवहार कुशल सिपको कुन क्षेत्र अन्तर्गत पर्छ त? क मुख्य सोचाइ सिप, ख मुख्य वैयक्तिक सिप, ग मुख्य नागरिक सिप र घमा मुख्य अन्तर्वैयक्तिक सिप। स्वव्यवस्थापन व्यवहार कुशल सिपको कुन क्षेत्र अन्तर्गत पर्छ? हो, यो चाहिँ मुख्य वैयक्तिक सिप अन्तर्गत पर्छ। प्रश्न 29मा हेरौँ, सीमित साधन र निश्चित परीक्षणमा आधारित गुण भएको परीक्षणको साधन कुन हो? सीमित साधन र निश्चित परीक्षणमा आधारित गुण भएको परीक्षणको साधन कुन हो त? क मापन, अप्सन खमा मूल्याङ्कन, अप्सन गमा परीक्षा र अप्सन घमा अन्तर्वार्ता। सीमित साधन र निश्चित परीक्षण भनेपछि यो चाहिँ हो परीक्षा। प्रश्न नम्बर 30मा लिड्स थ्योरी केसँग सम्बन्धित छ? लिड्स थ्योरी कमा कक्षा कोठा व्यवस्थापन, खमा अप्सन खमा तनाव व्यवस्थापन, अप्सन गमा द्वन्द्व व्यवस्थापन, अप्सन घमा समय व्यवस्थापन। लिड्स थ्योरी चाहिँ यो चाहिँ समय व्यवस्थापनसँग सम्बन्धित थ्योरी हो यो। प्रश्न 31मा लेविनका अनुसार कार्यमूलक अनुसन्धानका कतिवटा चरण छन्? लेविनका अनुसार है त, कमा 3, खमा 4, गमा 5 र घमा 6। लेविनका अनुसार कार्यात्मक अनुसन्धान एक्सन रिसर्चका जम्मा 3वटा चरणहरू छन्। प्रश्न 32मा छ, तलका मध्ये कुन अपरेटिङ सिस्टम होइन? अपरेटिङ सिस्टम कुन होइन त? यो कम्प्युटरसँग सम्बन्धित प्रश्न छ, आइसिटीसँग सम्बन्धित। Windows, Linux, Chrome OS, Google. यो तलका मध्ये कुन चाहिँ अपरेटिङ सिस्टम होइन भनेको छ। यो चाहिँ सरी तपाईँलाई मैले यहाँनिर यो अपरेटिङ सिस्टमहरूमा यो अप्सन चाहिँ यो गलत हो। यो यसमा क्रोम चाहिँ सरी यो गुगल चाहिँ होइन, यो एउटा सर्च इन्जिन हो गुगल। यो चाहिँ यो मिस्टेक हो, यो गुगल हुनुपर्ने पावर पोइन्ट भएछ। विन्डोज, लिनक्स, क्रोम ओएस यो अपरेटिङ सिस्टम हुनु भने गुगल चाहिँ एउटा यो सर्च इन्जिन हो। यसको आन्सर चाहिँ गुगल हो, यो चाहिँ आन्सर चाहिँ होइन। प्रश्न नम्बर 33मा कम्प्युटरको सीमितता तलका मध्ये कुन हो? लिमिटेसन के कम्प्युटरको सीमितता कुन हो त? कमा एकुरेसी, खमा अप्सन बीमा छ डेटा सेक्युरिटी, हेल्थ इस्युज र मल्टिटास्किङ। कम्प्युटरको सीमितता के हो? सीमितता भनेको यसको बेफाइदा भन्न खोजेको हो। यो चाहिँ हेल्थ इस्युज हो होइन, हाम्रो स्वास्थ्यलाई प्रभाव पार्न सक्छ यसले, अरू हुन सक्छन्, अरू चाहिँ यसका राम्रा पक्ष मानिन्छन्। प्रश्न 34मा which is the preferable format to store an image in the computer? कम्प्युटरमा हामीले इमेजलाई स्टोर गर्दा कस्तो खालको फर्मेटमा स्टोर हुन्छ, कस्तो खालको फर्मेटमा स्टोर हुन्छ त भनेको यो analog format, digital format, hand sketch format, all of the above. यो चाहिँ प्रिफरेबल फर्मेट एकदम राम्रो खालको फर्मेट कुन हो त भनेको यसले इमेज स्टोर गर्दाखेरि कुन फर्मेट गर्नुपर्छ, गर्दा राम्रो भन्दाखेरि चाहिँ डिजिटल फर्मेट। प्रश्न त 35मा छ इमेजको फाइल एक्सटेन्सन तलका मध्ये कुन हो? इमेजको फाइल एक्सटेन्सन भनेको हामीले फाइल सेभ गर्दै गर्दा कस्तो खालको एक्सटेन्सन आउँछ त, जस्तै पावर पोइन्टको पिपिटी भने जस्तो .png, .img, .pct, .txt। इमेजको file extension save गर्दै गर्दा कसरी उसको फाइल एक्सटेन्सन हुन्छ भन्दाखेरि चाहिँ .png हुन्छ इमेजमा है त, .png। प्रश्न नम्बर 36मा which of the following is a type of cyber security? तल दिएका मध्ये साइबर सेक्युरिटीको टाइप चाहिँ कुन हो? Cloud security, network security, application security, all of the above. हो, यसको यो साइबर सेक्युरिटीको टाइप चाहिँ अल अफ the above, सबै क्लाउड सेक्युरिटी हो, नेटवर्क सेक्युरिटी, एप्लिकेसन सेक्युरिटी र सबै हुन्छ। प्रश्न नम्बर 37मा 37मा which of the following is not a cyber crime? Cyber crime चाहिँ कुन होइन तलका मध्ये, कुनलाई मानिँदैन? Denial of service, man in the middle, malware, compliance. Cyber crime अन्तर्गत कुन चाहिँ पर्दैन दिएका मध्ये भन्दाखेरि चाहिँ कम्प्लायन्स भन्ने चाहिँ होइन, अरू सबै साइबर क्राइमकै उदाहरणभित्र पर्छन्। प्रश्न नम्बर 38मा छ राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्ति कसले गर्छ? राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्ति कसले गर्छ? क शिक्षा मन्त्रालय, ख नेपाल सरकार, ग लोक सेवा आयोगको अध्यक्ष लगायतका सदस्यहरू र घमा सिफारिस समिति।
राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्ति गर्छ नेपाल सरकारले है। नियुक्ति गर्छ नेपाल सरकारले गर्छ। प्रश्न 39 मा कुनै विद्यालयको नाम परिवर्तन गर्दा, सार्दा वा बन्द गर्दा कसको राय सुझाव लिइने व्यवस्था छ? कुनै विद्यालयको नाम परिवर्तन गर्दा, नाम विद्यालय सार्दा अथवा बन्द गर्नु पर्यो भने कसको राय लिने व्यवस्था छ? जुन शिक्षा ऐनमा अथवा शिक्षा नियमावलीमा शिक्षा मन्त्रालय, जिल्ला शिक्षा समिति, सम्बन्धित विद्यालय व्यवस्थापन समिति र स्थानीय तह दिएका मध्ये कसको राय लिएर मात्रै विद्यालयको नाम परिवर्तन गर्ने, नाम विद्यालय सार्ने अथवा बन्द गर्ने गरिन्छ भन्दाखेरि चाहिँ जिल्ला शिक्षा समितिको, जिल्ला शिक्षा समिति। प्रश्न 40 मा विद्यालय खोल्नका लागि चाहिने पूर्वाधारमा कक्षा कोठाको सामान्यतया उचाइ कति हुनुपर्छ भनिएको छ? शिक्षा नियमावली 59 मा विद्यालय खोल्नका लागि चाहिने पूर्वाधारमा कक्षा कोठाको सामान्यतया उचाइ कति हुनुपर्छ भनिएको छ? क 7 फिट, ख 8 फिट, ग 9 फिट र घ 10 फिट। विद्यालय खोल्नका लागि चाहिने पूर्वाधारमा कक्षा कोठाको सामान्यतया उचाइ चाहिँ 9 फिट हुनुपर्छ भनिएको छ। प्रश्न नम्बर 41 मा उचित र पर्याप्त कारण भएमा शिक्षकलाई कति प्रकारका सजाय गर्न सकिने व्यवस्था शिक्षा नियमावलीमा छ? उचित र पर्याप्त कारण भएमा शिक्षकलाई कति प्रकारका सजाय गर्न सकिने व्यवस्था शिक्षा नियमावलीमा छ? शिक्षा नियमावली 59 मा 4, 5, 6, 7 शिक्षकलाई गर्न सकिने सजाय हो। त्यसमा 5वटा सजायहरू छन्, नसिहत दिनेदेखि लिएर होइन सेवाबाट बर्खास्त गर्ने सम्मका छन्। तपाईँलाई पक्कै पनि थाहा होला यो। प्रश्न नम्बर 42 मा शिक्षकको वैयक्तिक तथा नोकरी विवरण फारम कति अनुसूचीमा उल्लेख छ? कति अनुसूचीमा लेखिएको छ यो वैयक्तिक तथा नोकरी विवरण फारम सम्बन्धी कुरा? यो चाहिँ अनुसूची 15, अनुसूची 16, अनुसूची 17, अनुसूची 18। शिक्षा नियमावली 59 मा दिएको छ यो अनुसूचीहरूमा। यसपछि यो चाहिँ शिक्षकको वैयक्तिक तथा नोकरी विवरण फारम चाहिँ अनुसूची 16 मा अनुसार छ। प्रश्न 43 मा शिक्षक सेवा आयोग नियमावलीको 11औं संशोधन, शिक्षक सेवा आयोग नियमावली 57 भनेको यो शिक्षक सेवा आयोग नियमावली 57 को 11औं संशोधन कहिले भएको हो? क विष 2078 पौष 19, ख विष 2078 माघ 19, ग विष 2078 फाल्गुन 19 र घमा विष 2078 चैत्र 19। शिक्षक सेवा आयोग नियमावलीको 11औं संशोधन चाहिँ कहिले भएको हो भन्दाखेरि यो चाहिँ विक्रम सम्वत 2078 पुस 9 गते, 19 गते भएको हो। प्रश्न 44 मा नेपालको संविधानमा न्याय सम्बन्धी तलका मध्ये कुन हकको व्यवस्था छैन? संविधानमा न्याय सम्बन्धी कुन हकको व्यवस्था छैन त? कमा प्रत्येक व्यक्तिलाई निज विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक हुनेछ। खमा असमर्थ पक्षलाई कानुन बमोजिम निशुल्क कानुनी सहायता पाउने हक हुनेछ। ग कुनै अभियोग लागेको व्यक्तिलाई कसुरदार मानिनेछ र घमा व्यक्तिलाई निज विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक हुनेछ। नेपालको संविधानमा न्याय सम्बन्धी तलका मध्ये कुन हकको व्यवस्था छैन? हो, यो चाहिँ यो कुनै अभियोग लागेको व्यक्तिलाई कसुरदार मानिनेछ भन्ने चाहिँ होइन। अदालतले त्यसलाई प्रमाणित नगर्ने बेलासम्म त्यसलाई कुनै पनि व्यक्तिलाई कसुर लागे पनि, अभियोग लगाए पनि कसुर चाहिँ मानिन्न। त्यस कारणले यो अभियोग लागेको व्यक्ति कसुरदार हुँदैन। यस कारणले यो भन्ने चाहिँ व्यवस्थामा छैन, यो चाहिँ गलत छ। प्रश्न 45, तलका मध्ये समूह नमिल्ने कुन हो? यो आइक्यूसँग सम्बन्धित प्रश्न हो। समूहमा नमिल्ने कुन होला? रामेछाप, सिन्धुली, उदयपुर, रसुवा। तपाईँले पक्कै नै बुझ्नुभयो यो चाहिँ कुन चाहिँ मिल्दैन भन्दाखेरि यो चाहिँ होइन, यसको चाहिँ आइडिया पक्कै तपाईँलाई थाहा छ, उदयपुर चाहिँ मिल्दैन होइन, प्रदेश अनुसारको यो मिलाएर राख्नुपर्छ हामीले। त्यसै गरेर उदयपुर चाहिँ अरू चाहिँ कहाँ पर्छ? अरू चाहिँ प्रदेश बागमती प्रदेशमा पर्छ भने उदयपुर चाहिँ कोशी प्रदेशमा पर्यो। त्यसै गरी अर्को प्रश्न छ 46मा, oxygen is to burn, carbon dioxide is to के होला? अक्सिजनको बर्न हुन्छ भने कार्बन डाइअक्साइड के हुन्छ? एक्सटिङ्गिस, एक्सटिङ्गिस भन्ने बुझ्नुभयो, मेल्ट, एक्सप्लोड, कभर अप।
अक्सिजनले बर्न गराउँछ भने, अक्सिजनबाट आगो बल्नुपर्छ भने कार्बन डाइअक्साइडले के गर्छ? यसको काम भनेको एक्सटिङ्ग्विस भनेको निमाउन प्रयोग गरिन्छ, यसरी गर्ने हो। प्रश्न 47मा in a certain code language, कुनै certain code language, if a teacher is written as VGCEJGT, टिचरलाई यसरी लेखिन्छ भने VGCEJGT लेखिन्छ भने how would student be written in their same code? स्टुडेन्टलाई कसरी लेखिएला? टिचरलाई होइन VGCEJGT लेखिन्छ भने कसरी लेखिन्छ? अप्सन छन् UVVEFOU लेखिन्छ कि UVWFGPU लेखिन्छ कि TVUFDOT लेखिन्छ कि RVTCDMS लेखिन्छ। सजिलो छ, तपाईँले बुझ्नुभयो होला। टिचर होइन, टीलाई भी लेखिएको छ होइन, एउटा बिचमा यु छोडेर भी बनाएको छ, ईलाई एफ छोडेर जी गरेको छ भने यहाँले बुझ्नु पऱ्यो नि होइन। यसपछि हामीले के गर्छौँ, यसपछिको एउटा छोडेर टी छोडेर यु लेख्छौँ, यु भयो। टीलाई फेरि टी पछि फेरि के यु भी छोडेर यु पछि भी गर्छौँ, टिभी। यसरी तपाईँले बुझ्नुभयो UVWFGPU भनेर यसरी गर्न सकिन्छ। प्रश्न 48मा which of the following is the synonym of abhor? Abhor भन्ने यो चाहिँ बराबर यो भाषिक आइक्यूसँग सम्बन्धित भयो। यो भाषा एभोर भन्ने वर्डको सिमिलर वर्ड के होला? इङ्ग्लिस हेट, लभ, लाइक, कन्फ्युज। तपाईँलाई मैले देखाइसकेको छु। यो एभोरको सिमिलर वर्ड चाहिँ हेट हो। प्रश्न 49मा हेरौँ, कम्प्लिट the series. सिरिजहरू त B2 EF sorry E5 B2 E5 HD8 K11। यसमा अब के आउँछ यो चाहिँ क्वेसन भएको ठाउँमा L12 आउँछ कि M14 आउँछ कि N14 आउँछ कि O15 आउँछ? कसरी गरेको छ तपाईँले पक्कै बुझ्नुहुन्छ। B2 होइन, B2 छ, अब B2 अनि E5 छ अनि H8 छ, K11 छ। त्यसमा तपाईँले के सिक्वेन्स के एउटा के लजिकल कनेक्सन देख्नुहुन्छ हो। यो चाहिँ होइन, यो त सजिलै छ, B2 छ, बीको डिजिट 2 राखेको छ, तर बी र ईको डिफरेन्स त्यहाँ पनि हेर्नुपर्छ। यसको सही आन्सर N14 हो। तपाईँले पक्कै बुझ्नुभयो होला। जस्तै अब बीको 2 भयो, युको 5 भयो भने एनको 14 हुन्छ। अनि यो बी पछिको होइन सी र डी दुईवटा लेटर यहाँ मिस गरेको छ। ई पछि एफ र जी दुईवटा मिस गरेर एच लेखेको छ। एच पछि त्यसरी नै दुईवटा लेटर दुईवटा अल्फाबेट होइन मिस गरेको छ। तपाईँले बुझ्ने अलि स्किप गरेको छ, तेस्रो चाहिँ मानेको छ। प्रश्न नम्बर 50मा छ, find the missing number in the following matrix. Matrix छ यहाँ तलपट्टि, मिसिङ नम्बर पत्ता लगाउनु पऱ्यो है त। 7 4 40 53 छ, 8 4 3 67, 9 5 कति होला? यो कस्तो खालको यहाँनिर रिलेसन छ त भन्ने बुझ्नु पऱ्यो। तपाईँले यो सजिलो छ, यसमा यसरी बुझ्नु होला। 7 को स्क्वायर छ होइन, अनि प्लस 4 गर्ने हो, 7 into 7 49 plus 4 गर्ने, 8को स्क्वायर 88 8 इन्टु 8 होइन 64 प्लस 3 गऱ्यो। ओके, 9को स्क्वायर 81 प्लस 5 गर्दा कति भयो? 86 भयो। तपाईँले बुझिहाल्नु भयो होला यो